अब त के दिएछ?
The drone is ready to fly. Everybody keep ready, keep your hands ready to clap for the drone. Okay.
मान्छे आउँदैछ भन्ने बुझिन्छ। जब तपाईँ त्यो पास आइसक्नु तपाईँ ग्रिन भन्नुहुन्छ, अनि म बुझ्छु ए पास भएर आइसक्नु भयो है भनेर त्यो सेन्स हुन्छ। सेम केस चाहिँ यताबाट म यता गर्दा सेम केस यता मान्छेहरू पनि हुन्छ।
यहाँ दिनुपर्ने हुन्छ एउटा यो।
Pardon, sir?
त्यो निस्क्यो नि त, जाउँ न घर आउँ।
बिदा हुन चाहन्छु र अब चाहिँ एउटा हिन्दी गाना गाउनेछु र यो गाना देखाउनु पर्यो है त। र यो गानाको बोल रहेको छ सन्देश यार।
होइन, पालो पालो गर्नु न।
पार्किङ। बाटोभन्दा एम्बुलेन्स ठुलो भयो नि त अनि। हो, के बोर्डमा युज गरेछ हामीले, यो चाहिँ कृष्णको बोर्डमा युज गरेको हो।
त्यसले अलिक स्टेबिलिटी दिएन। अर्डिनो पनि मैले ट्राई गरेको, अर्डिनो पनि राम्रो स्टेबिलिटी दिएन कि, अनि त्यही भएर फ्लाइट गर्नु।
हजुर, बाह्र एकदम युज गरेदेखि ललितपुरको खोकैरा निस्किन्छ 1 घन्टा 2 मिनटमा यो बाटो।
वा,
अनि अब अहिले हामीले युज गरेको रेगुलर बाटो भन्दा यो बाटोले हामीलाई 4 5 आवर्स सेभ गर्छ। एउटा त टाइम सेभ भयो, अनि एउटा लेनको 11 मिटर रहेको छ।
पेरिसमा राख्नु कि यहाँ राख्नु? हजुर, यो ड्रिम सिटी हो नि त, आफ्नो कल्पनाको सहर। त्यो लन्डनको चाहिँ त्यहाँ राख्नु होइन? यो चाहिँ हावाबाट बिजुली निकाल्नु
यो चाहिँ हाम्रो नासो नेपाल एस्ट्रोनोमिकल सोसाइटीको
सेन्ट्रल प्लाजा हो त्यो। गुगलले भने यो चाहिँ के अरे?
हाइड्रोलिक
हाइड्रोलिक ट्र्याक है।
तल धेरै जाम हुँदाखेरि माथिबाट पनि ट्रान्सपोर्ट।
हरेक किसिमका दाजुभाइ नमस्ते हजुर।
जोड्दैछु गीततर्फ र अघि नै मैले बोलाइसकेको पानी।
हेलो।